हामी सप्तकोशी नदीमा आइरहेको बाढीको अपडेटका लागि, निरन्तर अपडेटका लागि यो दोस्रो भिडियो प्रस्तुत गरिरहेका छौँ। आज सप्तकोशीमा पानीको बहाव अत्याधिक मात्रामा बढेको देख्न सकिन्छ। यो गाईबस्तु चर्ने चौरी, जो हामीले भिडियो खिचेको चौरी अहिले जलमग्न अवस्थामा देखिएको छ। हामी बराह क्षेत्र नगरपालिकाबाट सरोकार राख्ने व्यक्तिहरू यो सप्तकोशीको बाढी अवलोकनका लागि उपस्थित भइरहँदा हामी बराह क्षेत्र नगरपालिका नेपाली काङ्ग्रेसका नगर संयोजक तथा बराह क्षेत्र नगरपालिका मेयरका प्रत्याशी, नेपाली काङ्ग्रेसका प्रत्याशी उम्मेदवार बाबुराम विष्टज्यूलाई पनि हामीले यहाँ संयोगवश भेटेका छौँ। हामी उहाँसँग थोरै बुझ्न चाहन्छौँ, यो बाढी जसरी अहिले यो तीव्र गतिमा बाढी बढिरहेको छ, 2 दिनदेखिको निरन्तर, 2-3 दिनदेखिको निरन्तर बर्सातले यसले यहाँका मानिसहरूलाई कतिको त्रसित तुल्याएको छ र यसका लागि चाहिँ नगरपालिका र सम्बन्धित निकायले के गर्नुपर्छ होला भन्ने जस्तो लाग्छ। हामीलाई छोटो जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यसको निम्ति त सबभन्दा पहिला चाहिँ कोशी ब्यारेजको ढोकाहरूलाई, जुन बन्द रहेका ढोकाहरूलाई अधिकांश ढोकाहरू खोलिनुपर्छ र यो बिचमा रहेको जुन के टप्पु भन्छ, यो श्रीलङ्का टप्पुलाई सबैभन्दा ठुलो अहिले त्रासपूर्ण अवस्थामा रहेको छ।
श्रीलङ्का टप्पु, पारी
किनभने दुवैपट्टिबाट चाहिँ के भने कोशीको बढ्दो बहावले गर्दाखेरि उहाँहरूलाई यता जाउँ कि उता जाउँ भन्ने परिस्थिति सिर्जना भएको छ र लाने उहाँहरूलाई उद्धार गर्ने चाहिँ के भनेदेखि साधन स्रोतको पनि उपलब्ध हुन सक्दैन।
हजुर,
त्यसैले सम्बन्धित नगरपालिका, यो उद्धार समिति र केन्द्रले सबैभन्दा पहिला चाहिँ यस कोशी सप्तकोशीमा रहेका र महेन्द्रनगरको वडा नम्बर 6 र 8 र 9 र 10 लाई चाहिँ विशेष गरेर यो बराह नगरपालिकाले यसको सबै डाटाहरू कलेक्सन गरेर सम्बन्धित निकायमा चाहिँ के भनेदेखि दिनुपर्छ यसको जानकारी र यसको उद्धार कार्यमा तैनात रहनुपर्छ भन्ने कुरा मलाई लाग्दछ।
9 हजुर, बाढी बढिरहेको हामीले देख्न सक्छौँ। जलमग्न अवस्था छ। यो हिजो अस्ति देखिराखेको चौरी अहिले पुरै जलमग्न भएको अवस्था छ। स्थानीयहरू त्रसित भएर यो अवलोकन गर्न धेरै उपस्थित भइरहेका छन्। यही क्रममा तपाईँ पनि यो कोशीको बाढीलाई अवलोकन गर्न उपस्थित हुनुभएको छ। यहाँ तपाईँले जसै यो बाढी जुन तरिकाले बढिरहेको छ, यही तरिकाले बढ्दै जाने हो भने भोलि यसले निम्त्याउन सक्ने क्षति न्यूनीकरणका लागि सम्बन्धित निकायहरूले के गर्न सक्छ र तपाईँले कसरी आह्वान गर्नुहुन्छ, त्यस विषयमा तपाईँसँग छोटो प्रतिक्रिया लिन चाहेँ मैले।
धन्यवाद। अब म यो कोशी तटीय इलाकामा म करिब बिहानदेखि नै म यसको अवलोकन गरिरहेको छु। म बराह क्षेत्र नगरपालिकाको वार्ड नम्बर 1देखि 1को शिरदेखि अहिले म बराह क्षेत्र नगरपालिकाको वार्ड नम्बर 9मा छु। वास्तवमै यो बाढीको बहाव अत्याधिक रूपमा बढिरहेको छ। यसलाई न्यूनीकरण गर्नको लागि बराह क्षेत्र नगरपालिका विशेष चनाखो रहनुपर्छ। सुनसरी जिल्ला प्रमुख कार्यालयबाट पनि अलिकति, प्रशासनबाट पनि अलिकति चनाखो रहनुपर्छ र यहाँका यो इलाकामा भएका छेउमा बसेका बस्तीहरूलाई सर्वप्रथम बाहिरी सार्नुपर्छ र यो पानीको बहाव पनि अलिकति बढिरहेको छ। मौसम अलिकति खराबै भइरहेको अवस्था छ र सर्वप्रथम त म के भन्छु भने यहाँका जनता अलिकति चनाखो हुनुपर्छ र विभिन्न सरोकारवालाहरू ते नगरपालिका, विभिन्न पार्टी पङ्क्तिका अग्रजहरू सबै लागेर कम्तीमा पनि यसलाई सुरक्षा गर्न सक्यो भने भोलिको दिनमा हाम्रो क्षति न्यूनीकरण गर्न सकिन्छ।
बिहार सरकारबाटै हो। अब नेपाल सरकारले त यहाँ भनौँ न अब एक चपरी माटो पनि एउटा ढुङ्गा पनि कोसीमा हाल्दैन।
नेपाल सरकारको उदासीनतालाई यहीँ बिट मार्दैछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन र भिडियोलाई लाइक गरिदिनु हुन अनुरोध गर्दछु।